सबैजनालाई जय मसीह। म तपाईहरुकै आफ्नै आत्मीय मित्र यशवी थिङ।
म सञ्जीव राई।
हामी फेरि नेपाली साबत स्कुलको भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेका छौँ। आज हामीले अध्याय 6 लिएर उपस्थित भएका छौँ। आजको अध्यायको शीर्षक रहेको छ आत्मिक वरदानहरू। र आज हामीलाई पहिलो कोरिन्थी 14 अध्यायको 1 पद चाहिँ मुख्य पद की भर्सको रूपमा दिइएको छ। म यसलाई पढ्नेछु। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नको निम्ति।
आमेन।
आमेन। यसको साथै हामीले आज पहिलो कोरिन्थी 12 अध्याय, एफिसी 4 अध्याय र पहिलो कोरिन्थी 13 अनि 14 अध्यायलाई पनि हामी अध्ययन गर्नेछौँ। र आजको अध्यायलाई सुरु गर्नुभन्दा पहिला हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। फेरि पनि हामी प्रार्थनाको लागि म सञ्जीवलाई अनुरोध गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान भएर बस्नुहुने अति नै पवित्र परमेश्वर पिता, म यस समय तपाईँको अनुग्रह, तपाईँको दया र तपाईँको मायाको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। पिता, हामी सदा चाहिँ फेरि पनि अर्को अध्याय रेकर्डिङ गर्नको निम्ति यस ठाउँमा भेला भएका छौँ। परमेश्वर, हामीलाई सुरुदेखि अन्तिमसम्म अगुवाई गर्नुभएको होस्, यहाँ रहेको सत्यतालाई हामीद्वारा बोल्नु भएको होस्, ताकि यो अध्यायमा रहेको सत्यताद्वारा परमेश्वर तपाईँको आशिष सबैलाई खनाउनु भएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको उच्च अनि पवित्र नाममा माग्दछु।
आमेन। आत्मिक वरदानहरूको विषयमा आज हामी अध्याय पहिलो कोरिन्थी 12 देखि 14 अध्याय सम्म रहेर हामी छलफल गर्नेछौँ। आत्मिक वरदानहरू के के हुन्, हैन? ती आत्मिक वरदानहरू आज मण्डलीमा छन् कि छैनन् र यसमा भएका भ्रम र यसको दुरुपयोग, यी सबै कुराहरूलाई आज हामीले अध्ययन गर्नेछौँ। र यो अध्यायमा हामीले विशेष गरी प्रेरित पावलले कोरिन्थीको मण्डलीमा यो वरदानहरूको विषयमा पनि विवाद रहेको अथवा चर्चमा अव्यवस्थित रूपमा भेला हुने कुरामा चाहिँ प्रेरित पावलको चासो रहेको कुरा हामीले बुझ्न सक्छौँ। जसरी हाम्रो मानव शरीर एउटा छ र शरीरका अङ्गहरू धेरै हुन्छन्, त्यसरी नै चर्च पनि मानव शरीर जस्तै हो। चर्चमा पनि चर्चका सदस्यहरू मिलेर एउटा सिङ्गो चर्च बनेको हुन्छ र शरीरलाई सञ्चालन गर्न शरीरका विभिन्न अङ्गहरूको आफआफ्नो काम छ। त्यसरी नै मण्डलीमा पनि विभिन्न मण्डलीका सदस्यहरूको आफआफ्नो काम हुन्छ र हरेकले केही न केही वरदानहरू पाएको हुन्छ। र आत्मिक वरदानहरूमा आज हामी छलफल गर्दै गर्दा पहिलो कोरिन्थी 12 देखि 14 अध्यायलाई विशेष हामीले निहाल्नेछौँ र त्यहाँ भएका आत्मिक वरदानहरूको कुरा गर्नेछौँ र हामी सिधै आज त्यसमा प्रवेश गर्नेछौँ आइतबारको पाठमा। सञ्जीव, के छ आइतबारको पाठमा?
आइतबारको पाठ रहेको छ विभिन्न वरदान वा खुबीहरू। अब यस अध्यायभरि हामी पवित्र आत्माको वरदानको बारेमा अध्ययन गर्नेछौँ।
सबभन्दा पहिला वरदान भनेको के हो, हामी यसलाई जानौँ न। वरदान।
वरदान भनेको यो परमेश्वरद्वारा दिने एउटा सित्तैको एउटा उपहार हो। यो चाहिँ वरदान भनेको दिनेको हातमा यो निहित रहन्छ, होइन? अब कसलाई के को आवश्यकता छ त्यो अनुसार उहाँले दिनुहुन्छ। वरदान भनेको परमेश्वरले दिनुहुने एउटा उपहार हो। 1 कोरिन्थी 12:3 यसरी लेखिएको छ, यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। भनेको अब यहाँ चाहिँ यो अध्यायमा चाहिँ सबैभन्दा पहिला वरदान नै, पवित्र आत्माको वरदान नै येशू ख्रीष्टलाई हृदयदेखि स्वीकार गर्नु रहेछ,
अर्थात् विश्वास।
विश्वास
विश्वास चाहिँ परमेश्वरको वरदान रहेछ।
आमेन।
त्यही विश्वासद्वारा हामी परमेश्वरको कार्यहरू गर्छौँ, शक्तिको अनुभवहरू गर्छौँ। विश्वासलाई नै यहाँ परमेश्वरबाट आएको वरदानको रूपमा प्रेरित पावलले बताउनु भएको छ, होइन?
किन हो? किनभने प्रभु येशू ख्रीष्टलाई यो संसारको जसले उहाँलाई पछ्याउँदैन तिनीहरूले पनि येशू ख्रीष्टलाई राम्रो भनेर मान्छ। तिनी अति नै प्रभावशाली व्यक्ति, संसारमा एउटा प्रभाव छोडेर जानुभएको व्यक्ति हो भनेर ख्रीष्टको बारेमा गुणगान गाउँछ। तर येशू नै प्रभु हुनुहुन्छ भनेर विश्वासै गर्दैन। येशू नै मुक्तिदाता हुनुहुन्छ, येशू हाम्रो निम्ति यो चाहिँ उहाँ बलिदान हुन यो संसारमा आउनुभएको थियो, उहाँ चाहिँ पापको निम्ति चाहिँ हामी सबैको निम्ति चाहिँ उहाँ बलिदान हुनुभएको हो भनेर चाहिँ येशूलाई प्रभु भनी स्वीकार गर्दैन। त वरदानहरू मध्येकै विश्वास, जब जो मान्छेको हृदयमा जुन विश्वास चाहिँ पैदा हुन्छ त्यो चाहिँ पवित्र आत्माको सबैभन्दा पहिला, सबैभन्दा महत्त्वपूर्ण वरदान। अरू पनि छन् तर विश्वास नै भएन भने, त्यही भएको कारणले गर्दा विश्वास चाहिँ येशूलाई प्रभु भनेर स्वीकार गर्नु चाहिँ के रहेछ त सबैभन्दा ठुलो विश्वास र पहिलो विश्वास भनेर, पहिलो वरदान भनेर यहाँ लेखिएको छ।
यदि विश्वास वरदान हो भने त हामीले गर्ने होइन रहेछ नि त त्यसो भए।
हो,
किनभने अघि नै हामीले वरदानको परिभाषा हेऱ्यौँ होइन।
हो
वरदान भनेको चाहिँ कुनै व्यक्तिले दिने दान अथवा परमेश्वरले दिने दान वा उपहार।
हो
त्यसो हो भने यो हाम्रो इच्छामा भर पर्दैन। मलाई केही कुरा चाहिएको छ भने म माग्न सक्छु, तर दिने व्यक्तिले कुनै मलाई उपहार दिन्छ भने त्यो मेरो इच्छामा निर्भर रहँदैन नि त, होइन? दिने व्यक्तिको इच्छामा रहन्छ, होइन?
हो
जसरी पहिलो कोरिन्थी 12 अध्यायको 6 पदले भन्छ होइन कि यो चाहिँ के अरे लिने व्यक्तिमा होइन, दिने व्यक्तिमा निर्भर रहन्छ कुन दान दिने भन्ने कुरा। त विश्वास परमेश्वरको अथवा पवित्र आत्माको वरदान हो भने यो मानिसले आफै गर्ने विश्वास होइन रहेछ।
होइन,
परमेश्वरले नै हाम्रो हृदयमा उहाँको चमत्कारपूर्ण कार्यद्वारा, उहाँको प्रेम, करुणा, कृपा, दया यी जस्ता उहाँको गुणहरूद्वारा हाम्रो हृदयमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? विश्वास पैदा गर्नुहुन्छ वा विश्वासको वरदान उहाँले दिनुहुने रहेछ है।
विश्वास पैदा गर्नु हो। अब वरदानहरू चाहिँ विभिन्न किसिमको हुन्छ भनेर चाहिँ यहाँ पावलले 1 कोरिन्थी 12 मा हैन 4, 5, 6 मा उहाँले भन्नुहुन्छ। वरदानहरू विभिन्न किसिमका छन्। अब पहिलो त अघि हामीले विश्वास चाहिँ वरदान हो, पहिलो वरदान हो भने अब विभिन्न छ, अरू त धेरै किसिमको वरदानहरू छन् भनेर चाहिँ यहाँ हामी पढ्न पाउँछौँ। 5मा सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। अब यहाँनिर तल हामी पढ्दै जाने हो भने 8मा कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका हुन्छन् र कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने सक्ने, कसैलाई भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने भनेको वरदानको चाहिँ यहाँ विभिन्न वर्गीकरण चाहिँ पावलले गरिदिनु भएको छ।
हो। हो।
अब यो चाहिँ जब प्रभु येशूलाई विश्वास गरिसकेपछि अब यो चाहिँ त्यो व्यक्तिलाई कसलाई कुन वरदान चाहिँ दिँदा ठिक हुन्छ भन्ने कुरा वरदान दिने दातालाई थाहा छ र त्यो वरदान चाहिँ व्यक्तिहरूलाई चाहिँ परमेश्वरले दिनुहुन्छ र यसको चाहिँ विभिन्न भागहरू छन् र त्यो चाहिँ मान्छेको खुबी अनुसार, मान्छेको योग्यता अनुसार चाहिँ परमेश्वरले दिनुहुन्छ भन्ने कुरा आइतबारको पाठमा चाहिँ ती वरदानहरू र ती खुबीहरू चाहिँ बारेमा चाहिँ पावलले व्याख्या गर्नुभएको छ।
हामीले कुन वरदान पाउने भनेर हामीले इच्छा गर्न सक्दैनौँ।
अब माग्न त हामीले पाउँछौँ तर मागेकै वरदान हामीले पाउँछौँ भन्ने चाहिँ हुँदैन। माग्न त पाइयो,
हामीले सबै वरदानहरूको अभिलाषा अथवा इच्छा राख्न सक्छौँ होइन, तर परमेश्वर नै जान्नुहुन्छ कि कसलाई कुन वरदान दिनुपर्ने हो, किनभने यो पवित्र आत्माको दान हो, पवित्र आत्माले दिनुहुन्छ वा परमेश्वरले हामीलाई दिनुहुन्छ।
सक्छौँ। हो, आमेन,
अब यो हाम्रो भलाइको निम्ति नभई मण्डलीको भलाइको निम्ति, अरूको भलाइको निम्ति, अरूको हितको निम्ति उहाँले दिनुहुन्छ। त्यसकारण यो वरदान हाम्रो इच्छामा मात्र निहित हुँदैन, परमेश्वरको इच्छामा निर्भर रहन्छ। यो हाम्रो भलाइको निम्ति होइन, अरूको भलाइको निम्ति हुन्छ।
आमेन।
यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब वरदानहरू धेरै प्रकारका हुन्छन् भनेर हामीले हेरिसक्यौँ होइन। सोमबारमा त्यही कुरा छ होइन, विविधताद्वारा एकता होइन, धेरै वरदानहरूमा पनि एकता अथवा धेरै विश्वासीहरूमा पनि एकता भन्ने कुराहरू हामीले यहाँ बुझ्न सक्छौँ। के छ त विविधतामा एकता? हामीले वरदानको कुरा गरिरहेको छौँ।
अब विविधताद्वारा एकतालाई बुझाउनको निम्ति धेरै उदाहरणहरूको मानिसहरूले प्रयोग गरेको हामी पाउँछौँ, तर बाइबलमा नै प्रेरित पावलले अति नै सुन्दर तरिकाले हामीलाई यहाँ उदाहरण दिनुभएको छ। आउनुहोस् हामी 1 कोरिन्थी 12:12 पढ्नेछौँ, जहाँ यसो लेखेको छ, किनकि जस्तो शरीर एक छ र त्यसमा धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ।
ओके।
म 27 पढ्न चाहन्छु।
आमेन,
27मा तिमीहरू ख्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। अब यहाँनिर अब हामीले यो क्रमिक रूपमा पढ्दै जाने हो भने त्यहाँनिर हातको, खुट्टाको, अब धेरै आँखाको कुराहरू चाहिँ पावलले व्याख्या गर्नुभएको छ।
आमेन।
भनेपछि हाम्रो शरीरमा विभिन्न अङ्गहरू मिलेर चाहिँ के गरेको छ, काम गरिरहेको छ।
हो,
अब त्यो अङ्गहरू विभिन्न भए तापनि तिनीहरू एकअर्कामा के छ त, परिपूरक छन्, तिनीहरू मिलेर बसेका छन्।
आमेन,
तर त्यो सबै मिलेर के बनेको हुन्छ, एउटा शरीर बनेको हुन्छ।
हो।
भनेपछि यसले के भने, यसले योबाट हामीले डाइरेक्ट के बुझ्न सक्छौँ भने हामी सबै विश्वासीहरू चाहिँ प्रभु येशू ख्रीष्टको अङ्गहरू हौँ र हामी सबै अङ्गहरू मिलेर चाहिँ एउटा जसरी हाम्रो शरीरमा, हाम्रो शरीरको उदाहरण दिएर एउटा शरीर बन्छ अङ्गहरू मिलेर, त्यसरी नै हामी विश्वासीहरू मिलेर विभिन्न जाति, विभिन्न परिवेशबाट आएर जो जो मानिसहरू धनी, गरिब, होचो, अग्लो, कालो, गोरो सबै जातिका मानिसहरू एउटै छत्रछायामा आएर जब हाम्रो शरीरमा अङ्गहरू एक आपसमा मिलेर काम गरे जस्तै ती विश्वासीहरू पनि एक आपसमा मिलेर एउटै उद्देश्य र एउटै मन राखेर ख्रीष्ट येशूसँग तिनीहरू चाहिँ एक मनको भएर चल्छन् भने त्यसलाई नै के भनिरहेछ, विविधतामा एकता भनेको सबै मिलेर एउटै उद्देश्य हुनु, एउटै मन हुनु, त्यसलाई चाहिँ के भन्छ, त्योबाट चाहिँ के हुने रहेछ, एकता हुने रहेछ। तर एकताको मतलब यो होइन कि अब शरीरमा पनि सबै आँखा हुँदो त कहाँबाट सुन्ने, कहाँबाट बोल्ने, कहाँबाट सुन्ने भने जस्तै चर्चमा पनि सबै मानिससँग एउटै खुबी हुँदैन, सबैसँग एउटै योग्यता हुँदैन। कोही प्रचारक होला, कोही चाहिँ राम्रो चाहिँ भजन गाउन सक्नु होला, कोही चाहिँ एकदमै राम्रो जहाँ पनि गएर व्यक्तिगत सम्बन्ध राखेर चाहिँ सुसमाचार गर्न सक्ला, त्यो मान्छेको आफ्नो खुबी हो। तर तिनीहरू एकअर्कामा परिपूरक हुन्छन्, एकअर्कामा तिनीहरू चाहिँ एउटा सानो एउटा ठुलो हुँदैन। त्यही भएको कारणले गर्दा तिनीहरू मिलेर नै टोटल आउने एउटा एकतालाई नै विविधतामा एकता भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ।
जसरी हाम्रो शरीरका अङ्गहरू धेरै छन् त्यसरी र ती सबै अङ्गहरू मिलेर एउटा शरीर बन्छ र शरीरले गर्नुपर्ने अथवा एउटा उद्देश्यले तिनीहरूले काम गर्छ र एउटा सिङ्गो शरीर सञ्चालन हुन्छ। त्यसरी नै हामी सबै विश्वासीहरू, चाहे देशमा रहेको चाहे विदेशमा रहेको, संसारभरि रहेका सबै विश्वासीहरू मिलेर येशू ख्रीष्टको शरीर बन्छ भन्ने कुरा हामीले यसबाट हेऱ्यौँ। र सबैको आफआफ्नो काम छ, होइन?
हो, हो।
आँखा सबभन्दा ठुलो होइन, हातभन्दा आँखा नै ठुलो अथवा आँखाभन्दा खुट्टा नै ठुलो, खुट्टाभन्दा मुटु नै ठुलो, यस्तो भन्ने नै हुँदैन, होइन?
हो,
सबैको आफआफ्नो कार्य छ, सबैको आफआफ्नो महत्त्व छ।
काम छ,
त्यसरी नै मण्डलीमा पनि को ठुलो र को सानो भन्ने हुँदैन।
हुँदैन। हो।
अवश्य पनि मण्डलीमा एउटा दर्जा हुन्छ, होइन? अगुवा पास्टरहरूको एउटा दर्जा छ, विश्वासीहरूको एउटा दर्जा छ। त्यसै गरी अब हामीले पहिलो कोरिन्थी 12 अध्यायको 28 पदमा हेऱ्यौँ भने चाहिँ त्यहाँ विभिन्न वरदानहरूको बारेमा प्रेरित पावलले वर्णन गर्नुभएको छ। म पढ्नेछु। परमेश्वरले मण्डलीमा के पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ, होइन?
पहिलो।
यसरी वरदानहरूको उहाँले क्रमबद्ध रूपमा चाहिँ यहाँ लिस्ट राख्नुभएको छ, होइन?
हो।
यसरी एउटै आत्माको वरदानहरू मण्डलीमा यसरी विभिन्न व्यक्तिहरूलाई दिनुहुन्छ। तर 29 पदले के भन्छ त? के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? अर्थात् सबैले एउटै काम गर्न सक्दैन भनिरहेको छ, होइन?
हो।
सबैको आफआफ्नो काम छ भनेर यहाँ भनिरहेको छ। त विविधतामा एकता, विभिन्न जाति, विभिन्न परिवेश, विभिन्न भाषा बोल्ने मानिसहरू, विभिन्न खुबी दक्षता बोकेका मानिसहरू, विभिन्न वरदान बोकेका मानिसहरू सबै मिलेर चाहिँ अब ख्रीष्टको शरीर बन्ने हो। त्यो ख्रीष्टको शरीर चाहिँ मण्डली हो र सबैको आफआफ्नो कार्य छ, सबैको वरदानको अथवा खुबीको सबै विश्वासीहरूको आफआफ्नै महत्त्व छ।
आमेन।
यो होइन कि सबैभन्दा कम पढ्ने मान्छेको चाहिँ कुनै महत्त्व छैन, त्यस्तो होइन। सबैभन्दा कम पढ्ने मान्छेको पनि महत्त्व छ, सबैभन्दा ठुलो प्रचारकको पनि महत्त्व छ।
महत्त्व छ।
जसरी हाम्रो शरीरमा सबभन्दा कोमल अङ्गहरूको अझ हामीले त्यति नै के गर्नुपर्छ त?
वास्ता गर्नु।
वास्ता गर्नुपर्छ र अझ तिनीहरूको ठुलो कामहरू हुनसक्छ। जस्तै हाम्रो आँखा, जस्तै हाम्रो भित्री कोमल अङ्गहरू हेर्दा सानो अङ्गहरूको पनि ठुला ठुला कार्यहरू हुन्छन्। त्यसरी नै मण्डलीमा भएका साधारण विश्वासीहरूको पनि उत्तिकै महत्त्व र जिम्मेवारी र कार्य हुन्छ। र हामीले कहिले पनि यो सोच्नु हुँदैन कि म त एकदमै कम पढेको छु, मलाई पढ्न आउँदैन, मलाई प्रचार गर्न आउँदैन, मलाई कुनै परमेश्वरले त्यस्तो वरदान दिनुभएको छैन।
हामीले कहिले त्यस्तो सोच्नुहुन्न, किनकि परमेश्वरले मानिसको योग्यता अनुसार हरेकलाई साना वा ठुला वरदान दिनुभएको छ।
आमेन।
हामीले प्रभु येशू ख्रीष्टले दिनुभएको दृष्टान्त, सिक्काहरूको दृष्टान्त मार्फत यो कुरा सिक्न सक्छौँ। किनभने त्यहाँ सबैभन्दा कम पाउनेले चाहिँ एक सिक्का पाएको छ, त्योभन्दा कम पाउने त कोही छैन, होइन?
छैन, छैन।
सबैभन्दा सङ्ख्यामा गर्न सकिने भनेको एक हो, अब एक सिक्का पाएको छ।
हो।
त्यसकारण मलाई चाहिँ कुनै त्यस्तो प्रकारको वरदानै छैन भनेर कसैले पनि विलाप गर्नु पर्दैन, निराश पर्नु पर्दैन। हरेकलाई परमेश्वरले वरदान दिनुभएको छ, चाहे ती प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि पाउने वरदानहरू हुन्, चाहे ती जन्मजात वा पछि सम्वर्धन गरिएका वरदानहरू। मानिसको आफ्नो खुबी छ नि, हरेक मानिस युनिक छ। मैले गर्ने कार्य तपाईँले गर्न सक्नुहुन्न सायद, र तपाईँले गर्ने कार्य मैले गर्न सक्दिनँ सायद, होइन?
हो,
र हामीभन्दा कमजोर कमजोर नपढेका साधारण विश्वासीहरूले गर्ने कार्य पनि हामीले गर्न सक्दैनौँ।
सक्दैन।
त्यसकारण हरेक विश्वासी युनिक छ, हरेक विश्वासीलाई परमेश्वरले केही न केही वरदान दिनुभएको छ। र त्यसकारण हामी चाहिँ आफूलाई तुच्छ वा आफूलाई चाहिँ त्यस्तो योग्यको नभएको हामीले ठान्नुहुन्न र हामी सबै मिलेर नै एउटा परिपक्व चर्चको निर्माण हुन्छ
आमेन।
है। यसरी चाहिँ हामी सबैको प्रयासबाट, हामी सबैको कार्यबाट, हामी सबैको जिम्मेवारीबाट चाहिँ चर्चको उद्देश्य पुरा हुन्छ र एउटा चर्च चाहिँ एउटा येशूको शरीर हो, त्यो निर्माण हुन्छ। प्रेरित पावलले अझै 31 पदमा के भन्नुहुन्छ हेर्नुहोस् त, 31 पद, पहिलो कोरिन्थी 12 को 31 पद।
तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु।
के होला त्यो उत्तम मार्ग? मङ्गलबारको पाठले भनिरहेको छ अझ झन उत्तम मार्ग।
अब वरदानहरूको कुरा गरिसक्नु भएपछि होइन, उहाँले उत्तम मार्गले नै त्यो च्याप्टर बन्द गरेर अर्को अध्याय सुरु भएको छ। अब त्यहाँको सब टाइटललाई प्रेम भनेर दिएको छ। त्यो उत्तम मार्ग चाहिँ प्रेम हो भनेर उहाँले भन्नुभयो।
आमेन।
किनभने अब वरदानहरूको यहाँनिर उहाँले गरिसकेपछि अब ती वरदानहरू भए तापनि, ती वरदानहरूको खुबी भए तापनि, त्यो वरदानले भरिपूर्ण भए तापनि, तर यो उत्तम मार्ग बिना चाहिँ ती सबै चाहिँ केही पनि होइन भन्ने आशयमा उहाँले के गर्नु
योभन्दा अगाडिको भागमा पनि हामीले प्रेमको बारेमा चर्चा गरेका थियौँ, फेरि अहिले प्रेमकै कुरा आएको छ होइन।
हो हो
पहिलो कोरिन्थी 13 अध्यायमा एक पद म पढ्न चाहन्छु।
हो
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु।
झैँ झैँ गर्ने
मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। 3 पद, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। आमेन। त प्रेमलाई नै लक्ष्य बनाऊ भनेर प्रेरित पावलले भन्नुभयो र यी पदहरू मैले पढेँ होइन। भनेपछि प्रेमको कति महत्त्व रहेछ त होइन?
हो। अब यहाँनिर यो सबै वरदानहरू जस्तो अगमबाणी बोल्ने शक्ति, अघि जुन वरदानहरूको कुरा गरियो होइन, अब सम्पूर्ण विश्वास पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला अथवा जो कोहीसँग होला।
हो।
उहाँले आफ्नो उदाहरण दिएर भन्नुभयो, त्यो आज त्यो ठाउँमा आफू आफूले हामीलाई आफूलाई राख्दाखेरि पनि ती सबै कुरा भए तापनि तर प्रेमको अभाव छ भने चाहिँ हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्रै हुन्छ।
हो। अर्थात् त्यो वरदानको सही सदुपयोग नहुन सक्छ, त्यो वरदानले अरूलाई फाइदा नहुन सक्छ, त्यसले अरूलाई डिस्टर्ब।
नहुन
अब हल्ला मचाउने झ्याइझ्याइ गर्ने झ्याली भनेपछि त्यसले झ्याइझ्याइ गर्ने झ्यालीले के गर्छ त? हल्ला मचाउने भनेपछि त्यसले त अरूलाई डिस्टर्ब गर्छ।
हो
मैले त्यो ठुलो वरदान पाएँ, त्यसले अरूलाई केही फाइदा गरेन, त्यसले के गर्यो त? अरूलाई डिस्टर्ब गर्यो होइन?
हो हो
किनभने त्यो वरदानलाई सही सदुपयोग गर्नको निम्ति अथवा त्यसलाई प्रयोग गर्ने एउटा माध्यम चाहिँ के रहेछ त? प्रेम।
प्रेम रहेछ। अब
प्रेम आफै चाहिँ वरदान होइन, तर प्रेम चाहिँ सबै वरदानहरूलाई प्रयोग गर्ने एउटा बाटो, एउटा मार्ग। त्यसकारण प्रेरित पावलले के भन्नुभयो? अझ एउटा उत्तम मार्ग बताउनेछु। त्यो चाहिँ के हो त?
आमेन।
प्रेम।
अब सबै वरदानहरूको उहाँले व्याख्या गर्नुभयो। अन्तमा कोही मान्छेले आफ्नो प्राणै दिइहाल्यो भने पनि अथवा आफ्नो सारा सम्पत्ति दिएर र आफूलाई जलाउनलाई दिइहाल्यो भने पनि प्रेम छैन भने त्यसो कुनै पनि औचित्य रहँदैन रहेछ। आफ्नो कतिले मान्छेले धेरैको निम्ति आफ्नो जीवन कुर्बान गर्छ, तर पनि उसमा प्रेम छैन भने चाहिँ त्यो कुर्बान गरेको, उसले त्याग गरेको जीवनको पनि कुनै मूल्य रहेनछ। भनेपछि कति ठुलो रहेछ प्रेमको मूल्य चाहिँ, अथवा प्रेम चाहिँ कति ठुलो कुरा रहेछ भन्ने कुरा पनि उहाँले अध्याय 13 मा भनिराख्नु भएको छ।
तर प्रेमलाई अझै हामी अलिकति भित्र जाउँ प्रेमको परिभाषामा।
ओके,
जस्तो प्रेम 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 भन्छ होइन, प्रेम त सबै मानिसलाई थाहा छ प्रेमको बारेमा।
हो,
कसैले प्रेम भनेको अर्कै व्याख्या गर्छ, कसैले प्रेम भनेको अर्कै व्याख्या गर्छ। तर अब यहाँ प्रेरित पावलले कस्तो प्रकारको प्रेमको कुरा गरिरहेको छ भने ईश्वरीय प्रेम।
आमेन।
त्यो ईश्वरीय प्रेम बिना चाहिँ ती सबै वरदानहरू चाहिँ सही सदुपयोग नहुन सक्छ। जुन अनुपातमा जुन तरिकाले प्रयोग हुनुपर्ने थियो त्यो नहुन सक्छ भनेर उहाँले बताउँदै हुनुहुन्छ। अब प्रेम भनेको के हो त? प्रेम भनेको एउटा भावना हो त, होइन?
होइन,
कसलाई प्रेम गर्ने, को प्रति आकर्षित हुने त्यो भावना हो कि प्रेम भनेको एउटा उचित व्यवहार हो त, होइन? 4 पददेखि हामीले हेऱ्यौँ भने प्रेमको परिभाषा त्यहाँ प्रेरित पावलले दिनुभएको छ, होइन?
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेमले डाहा पनि गर्दैन अरे, सेखी पनि गर्दैन अरे। प्रेम हटी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन र खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ भने, ठिक कुरामा रमाउँछ। खराबीमा पनि प्रसन्न नहुने तर ठिक कुरामा रमाउँछ। प्रेमको अन्त कहिले हुँदैन, प्रेमको अन्त कहिले पनि हुँदैन, हैन। अगमबाणीहरू चाहिँ बितेर जानेछन्, भाषाहरू बन्द हुनेछ, हाम्रो ज्ञान अपूर्ण छ भनेर पावलले भन्नुहुन्छ। भनेको सबै कुराहरूको अन्त छ तर प्रेमको अन्त कहिले पनि हुँदैन।
यो प्रेमको परिभाषा, ईश्वरीय प्रेमको परिभाषा प्रेरित पावलले दिनुभयो। त्यसकारण आज हामी हरेकले हामीमा त्यस्तो प्रकारको प्रेम छ कि स्वार्थमय प्रेम छ, होइन?
हजुर,
एउटा पापी स्वभाव, पापी मानिसले गर्ने प्रेम छ, हामीले जाँच्नुपर्नेछ। यदि हामीमा त्यो प्रकारको प्रेम छ भने अथवा हामी येशूलाई प्रेम गर्छौँ भने हामीले त्यो चाहिँ हाम्रो भावनामा मात्रै बगेर नभइकन हामीले चाहिँ आफ्नो व्यवहारमा उतार्नुपर्ने कुरा चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। यदि तपाईँ हामी येशूको अनुयायी हौँ भने, हामी येशूलाई प्रेम गर्छौँ भने, पर येशूले के भन्नुभयो? सारा हृदयले, सारा प्राणले, सारा समझले आफ्नो परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु।
परमेश्वरलाई आफूलाई झैँ।
अब हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने आफैलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु पर्यो भनेर उहाँले आज्ञा गर्नुभएको छ। त त्यो प्रेम चाहिँ हाम्रो व्यवहारमा देखिन सक्छ र त्यो प्रेम हामीमा छ भने हामीमा धैर्यता हुन्छ, हामीमा अरू मानिसहरूप्रति दया करुणाको भावना हुन्छ, होइन? हामी चाहिँ सत्यतामा रमाउँछौँ, जे पाए त्यही कुराहरूमा आफूलाई आनन्दित लाग्ने, आफूलाई एकदमै के भन्ने रमाइलो लाग्ने कुराहरूमा आनन्दित हुने भन्दा पनि सत्यतामा रमाउने हुन्छौँ हामी, र हामीले सबै कुराहरूलाई सहन सक्ने हुन्छौँ, होइन? यी कुराहरू चाहिँ हाम्रो व्यवहारबाट चाहिँ हामीमा प्रेम छ कि छैन, त्यो ईश्वरीय प्रेम छ कि छैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ, होइन? त्यो प्रेम बिना चाहिँ, त्यो ईश्वरीय प्रेम बिना चाहिँ हामीले पाएका वरदानहरूलाई सही तरिकाले प्रयोग गर्न सक्दैनौँ।
अब यो ईश्वरीय प्रेम चाहिँ हामीमा प्राकृतिक रूपमा छैन।
हो, स्वार्थी छौँ, छली
हामी चाहिँ हाम्रो हृदय चाहिँ सबैभन्दा छली छ भनेर बाइबलले भन्छ, होइन? अब राम्रोलाई राम्रो गर्ने, नराम्रोलाई नराम्रो गर्ने भन्ने चाहिँ एउटा मानवीय यो स्वभाव हो।
स्वभाव।
तर ईश्वरीय प्रेम भनेको चाहिँ नराम्रोलाई राम्रो गर्ने, किनभने हामी पापी छँदै ख्रीष्ट चाहिँ सबैको निम्ति मर्नुभयो भनेर पावलले रोमीको पुस्तक अध्याय 5 भन्नुहुन्छ।
आमेन।
भनेको नराम्रोलाई राम्रो गर्ने, पापीलाई प्रेम गर्ने चाहिँ ईश्वरीय प्रेम रहेछ।
हो,
यो चाहिँ हाम्रो हृदयमा छैन, यो प्रेम चाहिँ कदापि पनि छैन। अब जसले पनि राम्रोलाई राम्रो गर्नको निम्ति हामीलाई यसो स्वीकार गरिराख्नै पर्दैन। बजारमा हामी गएर कसैलाई अभिवादन गऱ्यो भने उनीहरूले पनि हामीलाई अभिवादन गर्छ।
गरिहाल्छ।
उनीहरूलाई हामीले तारिफ गऱ्यौँ, उनीहरूको मनपर्ने कुरा गऱ्यौँ भने उनीहरूले पनि हामीलाई हो यसले मलाई मन पराउँछ भनेर भन्छ। तर हामीलाई खेदो गर्नेको निम्ति, हामीलाई सताउनेको निम्ति, हामीलाई चाहिँ घृणा गर्नेको निम्ति प्रेम हुनको निम्ति चाहिँ हामीलाई ईश्वरीय प्रेमको खाँचो पर्छ।
हो।
त्यो चाहिँ यो प्रेमले मात्रै, किनभने प्रेमले सबै सहन्छ, सबै कुराको पत्यार राख्छ, सबै कुरामा आशा राख्छ भनेर पावलले भन्नुहुन्छ। र
अब त्यसको विपरीत हेरौँ, प्रेम सबै त्यो हो भने प्रेमले सबै कुरा सहन्छ, प्रेम खराबीमा प्रसन्न हुँदैन, होइन? प्रेमको कहिले अन्त्य हुँदैन, प्रेमले करुणा, दया यी कुराहरू देखाउँछ भने त्यसको विपरीत अब जोसँग त्यो प्रेम छ, प्रेमले चाहिँ के गर्दैन?
अन्त हुँदैन,
डाहा गर्दैन, अरूको सेखी गर्दैन, हो।
डाहा गर्दैन,
प्रेमले आफ्नो भाव खोज्दैन अथवा घमण्ड गर्दैन, फुर्ती गर्दैन, हो।
आफ्नै कुरामा जिद्दी गर्दैन।
अभिमान, घमण्ड गर्दैन, होइन, अथवा जिद्दी गर्दैन, होइन। र प्रेमले चाहिँ त्यो खस्रो व्यवहार, होइन, अरूप्रति कुभलो सोच्ने कुराहरू गर्दैन र आफ्नो अधिकारलाई मात्रै सोच्दैन, तर उसले अरूलाई पनि अरूको भलाइ सोच्छ। यी कुराहरू हामी त्यसको विपरीतमा हामी हेर्न सक्छौँ। अनि पछि हामीमा त्यो प्रेम छ कि छैन भनेर चाहिँ हामीले प्रत्येक दिन जाँच्नुपर्नेछ। दिदी एलन वाइटले लेख्नु भएको छ, यो पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 8 पदलाई चाहिँ हरेक दिन विश्वासीले पढुन् भनेर उहाँले लेख्नु भएको छ। किनभने यो नै हामीलाई अति आवश्यक भएको परमेश्वरको प्रेम हो, जसद्वारा मात्र हामीले ख्रिस्टीय चरित्र निर्माण गर्न सक्छौँ, जसद्वारा मात्र हामीसँग भएको वरदान, जुनसुकै वरदान होस्, होइन, बोल्ने वरदान होस्, अगमबानी बोल्ने वरदान होस्, अन्य भाषा बोल्ने वरदान होस्, प्रचार गर्ने वरदान होस्, होइन, अरूलाई शिक्षा दिने वरदान होस्, होइन, यी सबै वरदानहरूलाई चाहिँ हामीले सही अनुपातमा हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा।
आमेन।
यसैलाई प्रेरित पावलले चाहिँ के भन्नुभयो त, अझ उत्तम मार्ग म बताउने छु र तिमीहरूले प्रेमलाई के बनाऊ त, लक्ष्य बनाऊ भनेर उहाँले भन्नुभयो।
आमेन। लक्ष्य बनाऊ।
अब हामी अगाडि बढौँ। बुधबारको पाठमा हामीलाई भनेको छ अन्य भाषाको वरदान। अब यहाँ प्रेरित पावलले चाहिँ अन्य भाषाको वरदानलाई चाहिँ यहाँ चाहिँ महत्त्व दिनुभएको छ अथवा त्यसलाई छलफलको विषय बनाउनु भएको छ। के छ अन्य भाषाको वरदान, होइन? यो अन्य भाषाको वरदानको विषयमा मलाई लाग्छ प्रेरित पावलको समयमा पनि कोरिन्थीको विश्वासीहरूको माझमा यो वरदान लगायत अरू वरदान पनि हुनसक्छ। त्यहाँ यो विषयमा चाहिँ बहस थियो होला, विवाद थियो होला, त्यसकारण उहाँले यसलाई चर्चाको विषय बनाउनु भएको छ। र अहिलेको समयमा संसारभरि यो अन्य भाषा बोल्ने वरदानको विषयमा चाहिँ अत्यन्तै विवाद, भ्रम र बहस चलिरहेको छ, होइन? हामी यसमा प्रवेश गरौँ न।
अब भाषा हामीले बाइबल पढ्दै गर्दा उत्पत्तिको पुस्तकमा आएर गएर हेऱ्यौँ भने सुरुमा मानिसहरू एउटै भाषा बोल्ने पनि हामी पाउँछौँ, होइन? अब विभिन्न भाषाहरू चाहिँ कहाँबाट सुरुवात भयो, होइन? अब मलाई यो भाषाको इतिहासमा पनि जानु मन लाग्यो, किनभने भाषा त एउटै थियो सुरुमा, त्यसपछि किन चाहिँ भाषा चाहिँ फरक फरक बनाइदिनु भयो भन्ने कुरामा पनि हामीले अलिकति चर्चा गऱ्यौँ भने त्यसपछि अन्य भाषाको चाहिँ आवश्यकता किन पर्यो भन्ने कुरामा बुझ्न अझै सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ।
ओके।
अब जब हामीले उत्पत्ति 11 पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ तिनीहरूले एउटा ठुलो धरहरा बनाएको छ र मानिसहरू भेला भएर, र त्यो समयमा मानिसहरू एउटै भाषा बोल्ने गर्दथ्यो भनेर बाइबलले हामीलाई भन्छ। तर त्यो बाबेलको धरहरा चाहिँ तिनीहरूले जल प्रलयबाट
भर्खरै नुहाको जलप्रलय भएको थियो, फेरि यस्तो बाढी आउँछ, अब हामी छरिएर नबसौँ, हामीलाई बाढीले नबगाओस्, त्यसकारण हामी सबै मिलेर चाहिँ आकाशसम्मै छुने, स्वर्गसम्मै छुने, माथिसम्म पुग्ने ठुलो टावर, होइन, दरबार बनाऊ अथवा धरहरा बनाऊ, हामी सबै त्यसैमा बसौँ भनेर उनीहरूले त्यो जलप्रलयको पानी अथवा जलप्रलय त भइसक्यो फेरि आउँछ कि भनेर उनीहरू चाहिँ त्यसबाट बच्नको लागि उनीहरूले बाबेलको धरहरा बनाएको थियो।
हो ओ स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऊ भनेर उनीहरूले बनायो, होइन?
जब नोआको जलप्रलय भयो अनि त्यसपछि नोआ र उनका परिवार र त्यहाँ भएका जीवजन्तुहरूलाई बाहिर निकाल्न परमेश्वरले आज्ञा गर्नुभयो, होइन? त्यसपछि तिनीहरू डुङ्गाबाट बाहिर निस्के अनि परमेश्वरले नोआसँग र सारा प्रकृति जीवजन्तु हरेकसँग उहाँले चाहिँ एउटा करार बाँध्नुभयो, अब उपरान्त म कहिले पनि, होइन, जलप्रलयको पानीद्वारा पृथ्वीलाई नष्ट गर्ने छैन।
करारबाट हो हो
यति महान प्रतिज्ञा परमेश्वरले नोआ लगायत सम्पूर्ण जाति अथवा सम्पूर्ण प्रकृतिलाई उहाँले प्रतिज्ञा दिनुभयो।
हुँदा हुँदै पनि, होइन? हो
तर यी मानिसहरूले परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नुको साटो अब यिनीहरू चाहिँ फेरि पनि जलप्रलय हुनेछ, बाढी आउनेछ भनेर यिनीहरू डराएर चाहिँ के गरे त, त्यसबाट बच्नको निम्ति धरहरा बनाउन लागे।
एउटा
र यो चाहिँ परमेश्वरको प्रतिको अविश्वास थियो।
हो
त्यसकारण परमेश्वरले तिनीहरूलाई चाहिँ के गर्नुभयो, तिनीहरूको योजनालाई चाहिँ विफल तुल्याउनु भयो र तिनीहरूको भाषालाई के गर्नुभयो त, खलबल पारिदिनु भयो।
खलबलाइदिनु
सुरुमा एउटै भाषा थियो र पछि चाहिँ मानिसहरूलाई त्यो धरहरा पनि भत्काइदिनु भयो, होइन, भूकम्प आउने बनाउनु भयो र त्यहाँ भाषा खलबल भयो र सबै मानिसहरू तितर बितर भए, एकअर्काले बोलेको भाषा नबुझ्ने भए, जो जोसँग बुझ्ने बुझ्ने भाषा भए तिनीहरू एउटा एउटा समूह भनेर, एउटा एउटा जाति भनेर संसारभर तितर बितर भए।
हो हो एउटा समूह भयो फेरि
यसरी नै विभिन्न भाषाहरूको सुरुवात भयो।
हो सुरुवात भयो, होइन?
र आज हामी अन्य भाषाको वरदानको बारेमा कुरा गर्दैछौँ।
अब अन्य भाषा हामीले, होइन, यो पनि वरदानहरू मध्येकै के हो त, एउटा वरदान हो।
एउटा वरदान हो, निश्चय नै हो।
अब हो, अब हामीले हामीले हेऱ्यौँ भने
पेन्तेकोसको दिनमा हामीले देख्न सक्छौँ यो वरदान चाहिँ चेलाहरूमाथि आएको।
हो, जब पेन्तिकोस हामीले प्रेरित 2 हेऱ्यौँ भने जब पवित्र आत्माको वर्षात भयो, पवित्र आत्मा आउनुभयो, तब प्रेरितहरूले चाहिँ अन्य भाषामा चाहिँ के गरे त परमेश्वरको महिमा गर्दै गरेको उहाँहरूले सुन्नुभयो। र त्यहाँ नै हामी चाहिँ एकदमै धेरै मानिसहरूले एकैचोटि अन्य भाषा प्रयोग गरेका हामी देख्छौँ।
प्रेरित 2 अध्यायमा त प्रेरितहरूले अथवा 120 जना मानिसहरूले चाहिँ त्यहाँ पवित्र आत्मा प्राप्त गरे। र त्यसपछि प्रेरित 2 अध्यायमा हामीले गएर हेऱ्यौँ भने तिनीहरू सबै पवित्र आत्माले भरिएपछि तिनीहरूले चाहिँ अन्य भाषामा बोल्न लागे, होइन?
हो।
अब प्रेरितहरूले अन्य भाषामा बोल्न लागे, सुन्नेहरू को थिए त? सारा संसारका मानिसहरू थिए, यहुदी मत राख्ने, यहुदी धर्ममा विश्वास राख्ने, तर विभिन्न भाषा बोल्ने मानिसहरू थिए। एउटै भाषा बोल्ने भए त उनीहरूले किन अन्य भाषा बोल्नु पर्यो? त्यहाँ विभिन्न भाषा बोल्ने मानिसहरू थिए। जस्तै कि हामीले हेर्न सक्छौँ 9 पदमा, होइन? प्रेरित 2 अध्यायको 9 पदमा हामीहरू यहाँ को को छौँ त? पार्थीहरू छौँ, होइन, मादीहरू छौँ, एलामीहरू छौँ, मेसापोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। 10 पद। अनि फ्रिगिया, पामफिलिया, कुरेनी, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। 11 क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दछौँ। हेर्नुहोस् त, कति भाषा बोल्ने मानिसहरू, एउटा देशको मात्रै मान्छे छैन, विभिन्न देशका मानिसहरू छन्। र 11 पदले भन्छ त्यहाँ हामी आफ्ना, हेर्नु त, आफ्नो भाषा भनेको छैन, आफ्ना, अनि मेरो भनेको छैन, हामी। त्यहाँ धेरै भाषा बोल्ने मानिसहरू थिए। तर येशूका चेलाहरू वा प्रेरितहरूले पवित्र आत्माले भरिएर अनि पवित्र आत्माको वरदानद्वारा, अन्य भाषा बोल्ने वरदानद्वारा जब भर्खरै पुनरुत्थान हुनुभएको ख्रीष्ट प्रचार गर्नुभयो, तब सुन्नेहरू हरेकले चाहिँ आफ्नो आफ्नो भाषामा सुने र बुझे। यो चाहिँ प्रेरित 2 अध्यायको मुख्य थिम रहेको छ, हैन? हो। जब येशूका चेलाहरूले अन्य भाषामा बोले, सुन्नेहरू हरेकले के गरे त?
आफ्नो मातृभाषामा बुझे।
आफ्नो मातृभाषामा बुझे।
भनेपछि आज पनि हाम्रो मण्डलीमा कसैले अन्य भाषा बोल्छ भनेपछि हामीले पनि आफ्नो मातृभाषामा बुझ्नु पर्यो, होइन त?
बुझ्ने भाषामै बोल्नु पर्यो, नबुझ्ने भाषामा कसरी बोल्ने, होइन? अब यो प्रेरितहरूले कहाँको भाषामा बोल्नुभयो त? उनीहरूले विभिन्न देशका मानिसहरूको भाषामा, एउटाले अर्को देशको भाषामा, एउटाले अर्को देशको भाषामा, एउटाले अर्को देशको भाषामा, होइन?
हो।
उनीहरूले विभिन्न देशको भाषामा बोले, किनभने सुन्नेहरूले के भने त हामीले आफआफ्नो भाषामा सुनेर बुझे।
अब यो तपाईँले अध्याय के अरे प्रेरित 2 को प्रसङ्ग ल्याउँदै गर्दा हामीले जुन छलफल गऱ्यौँ, तर अन्य भाषा चाहिँ किन आवश्यकता पर्छ त? यसको आवश्यकता अथवा कुन ठाउँमा प्रयोग गरिन्छ र कुन ठाउँमा परमेश्वरले अन्य भाषाको वरदान दिनुहुन्छ भन्ने कुरा पनि यो एकदमै महत्त्वपूर्ण जिज्ञासा पनि रहेको छ। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब पहिलो कोरिन्थी 14 अध्यायको 22 र 23 पद हामी खोल्नेछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 22 र 23 पद।
यसकारण अन्य भाषाहरू विश्वासीहरूको निम्ति होइन, तर अविश्वासीहरूको निम्ति चिन्ह हो। तर अगमबाणी चाहिँ अविश्वासीहरूको निम्ति होइन, तर विश्वासीहरूको निम्ति हो।
अब अन्य भाषा कसको निम्ति हो त?
अविश्वासीहरूको निम्ति।
अब यी विश्वभरिका यहुदी मत राख्ने मानिसहरू यरूशलेममा भेला भएका थिए। यिनीहरू विश्वासी थिएनन्, यिनीहरू विश्वासी थिएनन्। विश्वासी भनेको येशूलाई विश्वास गर्ने थिएनन्, यिनीहरू यहुदी मत राख्ने। हामीले यहाँ की पोइन्ट याद गर्नुपर्छ। येशूका चेलाहरू चाहिँ फेरि विश्वासी थिए, येशूमाथि आस्था राख्ने मानिसहरू थिए र भर्खरै पुनरुत्थान भएको येशूलाई उनीहरूले प्रचार गरे, सुसमाचार प्रचार गरे।
सुसमाचार प्रचार गरे,
तब यी सुन्ने श्रोताहरू जो यहुदी मत राख्ने संसारभरिका मानिसहरू, विभिन्न भाषा बोल्ने मानिसहरू थिए र तिनीहरूलाई तिनीहरूकै भाषामा प्रेरितहरूले सुसमाचार प्रचार गरे, जुन भाषाहरू उनीहरूले सिकेको थिएन। परमेश्वरको आत्माको वरदानले, अन्य भाषा बोल्ने वरदानद्वारा उनीहरूले तिनीहरूको भाषामा चाहिँ येशू प्रचार गरे र उनीहरूले बुझे। भनेपछि एकैचोटि धेरै मानिसहरूका सुसमाचार प्रचार गर्नको निम्ति र जुन मानिसहरूका सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ त्यहाँ भाषाको समस्या छ, त्यहाँ चाहिँ परमेश्वरले आफ्नो पवित्र आत्माको वरदानद्वारा, अन्य भाषा बोल्ने वरदानद्वारा त्यो कार्य, चमत्कारपूर्ण कार्य गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। किनभने येशूका चेलाहरूले ती भाषाहरू सिकेर बोल्नु भएको थिएन, तर उनीहरूलाई चाहिँ पवित्र आत्माले ती भाषाहरू बोल्न प्रेरित गर्नुभएको थियो र तिनीहरू अविश्वासीहरू थिए।
थिएन।
तर आज विश्वासीहरूले नै विश्वासीहरूको समूहमा अथवा विश्वासीहरूको सभामा अथवा विश्वासीहरूको सङ्गति भइरहेको ठाउँमा, चर्चमा अन्य भाषा बोलिरहेको हुन्छ, होइन? त्यो चाहिँ हामीलाई आवश्यक छ र बाइबलले भन्छ अन्य भाषा चाहिँ अविश्वासीहरूको निम्ति हो।
यहाँनिर यही प्रसङ्गलाई म पद 11 पढ्न चाहन्छु, 14:11 यदि बोलेको भाषाको अर्थ मैले बुझिनँ भने त बोल्नेको निम्ति म विदेशी हुन्छु, त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुनेछ। भनेपछि आज मण्डलीमा बोलिरहेको अन्य भाषा मानिसहरूले बुझेन भने त्यो चाहिँ के भयो? त्यो विदेशी भाषा,
विदेशी, आफ्नै देशको मान्छे विदेशी भयो
भनेपछि बुझेन। भनेपछि आज हाम्रो मण्डलीमा कसैले अन्य भाषा बोल्यो भने त्यो सबैले बुझ्नुपर्ने रहेछ।
सबैले बुझ्नुपर्छ। यदि बुझेन भने बाइबलले अर्को कन्डिसन पनि राखेको छ, यदि बुझेन भने त्यसको अर्थ खोल्ने एकजना मानिस हुनुपर्छ। अनि त्यसमा पनि अन्य भाषा चाहिँ चर्चमा कतिजनाले बोल्न सकिन्छ त? हामी हेरौँ त, पहिलो कोरिन्थी 14 अध्यायको 27 देखि 28।
हुन्छ, म पढ्नेछु। जहाँ यसरी लेखिएको छ, कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्।
अझै ल, यसमा स्पष्ट छ। मण्डलीमा, एउटा सभामा, एउटा सङ्गति भएको ठाउँमा, एउटा मण्डलीमा अन्य भाषा जम्मा दुईजनाले बोल्न सक्छ, बढीमा तीनजनाले, त्यो पनि पालै पालो, एकजनाले बोलेपछि अर्कोले सुन्ने हो, पालै पालो। अनि त्यसमा बुझेन भने के गर्नुपर्छ त? अर्थ खोल्ने मान्छे हुनुपर्छ। अब प्रेरितहरूको समयमा चाहिँ त्यहाँ सबैले बुझेका थिए, त्यसकारण अर्थ खोल्ने मानिसको आवश्यकता परेन, होइन? तिनीहरूले धेरै भाषामा बोले, होइन, तर ती सुन्ने श्रोताहरूले आफ्नो भाषामा बुझे, सुसमाचारलाई बुझे र तिनीहरूले प्रभुको महिमा गरे र धेरैजनाले विश्वास गरे। पछि हामी देख्न सक्छौँ एकै दिनमा 3000 मानिसहरूले के गरे त? बप्तिस्मा लिए अथवा येशू ख्रीष्टलाई विश्वास गरे, आफ्नो जीवन समर्पित गरे। आज अन्य भाषाको वरदानको विषयमा मण्डलीमा विश्वव्यापी रूपमा एकदमै भ्रम छ कि अन्य भाषा भनेको चाहिँ स्वर्गको भाषा हो, अन्य भाषा भनेको चाहिँ आफूसँग बोल्ने हो, परमेश्वरसँग बोल्ने हो, अरूले किन बुझ्नु पर्यो?
हो, यही विचारधारा छ। हो, धेरैले यही विचारधारा राखेको हामी पाउँछौँ।
हो, सबै वरदानहरू चाहिँ के को लागि परमेश्वरले हामीलाई दिनुहुन्छ त?
परमेश्वरको महिमाको निम्ति।
परमेश्वरको महिमाको निम्ति त हो, अरूको भलाइको निम्ति हो।
पहिलो कोरिन्थी 12:6 म पढ्नेछु। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनु।
7 पद, 7
7, सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ।
सबैको हित, सबैको भलाइको लागि। त हरेक वरदान चाहिँ अरूको भलाइको निम्ति, अरूको हितको निम्ति दिएको छ। मैले अगमबानी बोल्ने वरदान पाएँ, अब म ठुलो हुनको निम्ति, सबैले मलाई मान्नको निम्ति हो?
होइन।
होइन। मैले धेरै पैसा कमाउनको निम्ति हो? होइन। म अत्यन्तै प्रख्यात हुनको निम्ति हो? होइन। अरूलाई सहायता गर्नको निम्ति, अरूलाई आउने खतराहरूबाट बचाउन, भविष्यवाणीहरूको अर्थ खोल्न र भविष्यवाणी गर्नको निम्ति परमेश्वरले त्यो वरदान मलाई दिनुभएको हुन्छ। त्यो अरूको भलाइको निम्ति अथवा चर्चको भलाइको निम्ति, सारा संसारको भलाइको निम्ति त्यसलाई प्रयोग गर्नुपर्छ।
अब मानिसहरूमा यो पनि बुझाइ छ अथवा विश्वासीहरूमा यो पनि बुझाइ छ कि अन्य भाषा बोलेन भने मसँग पवित्र आत्मा हुनुहुन्न भनेर पनि धेरै मानिसहरू दुखी हुन्छन् र कसैलाई एकदमै रट्टा मारेर बोल्नै पर्ने चाहिँ विभिन्न कर कापमा पनि अन्य भाषा बोल्नुपर्छ भन्ने पनि कति विश्वासीहरूको चाहिँ आफ्नो विचार राख्छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हामीले अघि नै भनिसक्यौँ वरदान भनेको के हो भनेर। वरदान भनेको परमेश्वरले दिनुहुने दान हो। त्यो हाम्रो जिद्दी गरेर हामीले पाउनै पर्छ भनेर हामीले कण्ठ गरेर हामीले सिकेर पाउने कुरा होइन। परमेश्वरले आवश्यकता अनुसार, हाम्रो योग्यता अनुसार, परमेश्वरको इच्छा अनुसार हामीलाई दिनुहुन्छ। हामीले सबै वरदानहरूको इच्छा राख्ने हो, तर हामीलाई कुन वरदान दिने भन्ने कुरा चाहिँ परमेश्वरको इच्छामा निर्भर रहन्छ। त्यसकारण हामीले कुन वरदान पाउने भनेर हामीले जिद्दी गर्नु अथवा सिक्नु आवश्यकता छैन। र अघि नै हामीले धेरै कुराहरू छलफल गऱ्यौँ। के सबैजना प्रेरित हुन सक्छन् त? के सबैजना अगमवक्ता हुन सक्छन्? के सबैले अन्य भाषा बोल्न सक्छन्?
सक्दैन भनिरहेछ बाइबलले। परमेश्वरले त्यो दिनुभएकै छैन, त हामीले किन अन्य भाषा बोल्नै पर्छ त? येशू प्रभु पवित्र आत्माले भरिनुभयो, अन्य भाषा बोल्नुभयो त?
अन्य भाषा बोल्नु भएको छैन, एकचोटि पनि बोल्नु भएको बाइबलभरि नै
बोल्नु भएन। मोशा पवित्र आत्माले भरिनुभयो, अन्य भाषा बोल्नु भएन हो। एलिया अन्य पवित्र आत्माले भरिनुभयो, अन्य भाषा बोल्नु भएन। कतिजनाको हामी नाम लियौँ, होइन? हो। अन्य भाषा चाहिँ हामीसँग पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न भन्नेको प्रमाण चाहिँ होइन, होइन? त्यो प्रमाण होइन। अन्य भाषा चाहिँ एउटा आवश्यकता अनुसार परमेश्वरले हामीलाई दिनुहुन्छ। विगतमा दिनुभयो प्रेरितहरूको समयमा, पेन्तेकोसको समयमा, होइन? र अहिले पनि आवश्यकता अनुसार परमेश्वरले दिनुहुन्छ र भविष्यमा पनि दिनुहुन्छ। मानव म चाइनामा सुसमाचार प्रचारको लागि गएको छु। मलाई अलिकति इङ्ग्लिस आउँछ, म इङ्ग्लिसमा त्यहाँ प्रचार गर्छु। तर यस्तो टिपिकल गाउँमा पुगेँ जहाँ चाइनिजहरूले चाइनिज भाषा बाहेक, आफ्नो मातृभाषा बाहेक कुनै पनि भाषा बुझ्दैन, इङ्ग्लिस बुझ्दैन, कुनै पनि भाषा बुझ्दैन। अब परमेश्वरले मलाई त्यहाँ कामको निम्ति लग्नु भएको छ, मलाई प्रयोग गर्न चाहनुहुन्छ भने उहाँको आत्माको वरदान, अन्य भाषाको वरदान उहाँले मलाई दिन सक्नुहुन्छ। चाइनिज भाषा जुन मैले कहिले पनि सिकेको छैन, मलाई आउँदैन, तर परमेश्वरले मलाई पवित्र आत्माको अन्य भाषा बोल्ने वरदान दिनुभइकन मद्वारा त्यहाँ टिपिकल चाइनिज गाउँमा चाहिँ सुसमाचार परमेश्वरले तिनीहरूकै भाषामा प्रचार गर्नुहुन्छ भने त्यो चाहिँ अन्य भाषा हो। हो, त्यो अरूको भलाइको निम्ति, ख्रिस्ट प्रचार गर्नको निम्ति, तिनीहरूको उद्धारको निम्ति परमेश्वरले कसैलाई त्यो वरदान दिनुहुन्छ।
भनेपछि अन्य भाषा भनेको यो संसारको कुनै पनि कुनामा बोलिने एउटा भाषा हो। यो अहिले साकारा लामो लामो होइन, एकदमै आवाज निकालेर रटी रटी कहिले पनि नसुनेको शब्दहरूको भाषा होइन रहेछ। भनेपछि यो संसारको कुनै पनि जातिमा, कुनै पनि देशको एउटा भाषा रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
अघि प्रेरित पुस्तकमा हामीले हेऱ्यौँ नि, तिनीहरूको गवाही हामीले सुन्यौँ, हामीले आफ्नो आफ्नो भाषामा बुझ्यौँ। त्यहाँ चाहिँ प्रेरितहरूले सारा रा खा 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 टे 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 टा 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 गर्नु भएन।
भएन।
त्यहाँ चाहिँ मानिसहरूलाई भुइँमा लडाउनु भएन उनीहरूले।
हो।
त्यहाँ चाहिँ रुने, दारा किट्ने, चिच्याउने पनि भएन, लुगाहरू तल माथि गरेर भुइँमा लड्ने कुरा पनि भएन।
भएन।
तर हरेकले भर्खरै पुनरुत्थान हुनुभएको ख्रिस्ट जुन प्रेरितहरूले तिनीहरूको भाषामा प्रचार गरे, अन्य भाषा बोल्ने वरदानद्वारा तिनीहरू सबैले बुझे र तिनीहरूले आफ्नो गल्ती, आफ्नो पापहरू, मसीह आफ्नै प्रभुलाई मारेको पापहरू स्वीकार गरे र तिनीहरूले येशूलाई विश्वास गरे र एकै दिनमा 3000 बप्तिस्मा लिए। त्यसकारण यो अन्य भाषाको वरदान भनेको चाहिँ हामीले सिक्ने, कण्ठ गर्ने यो कुरा होइन। आज विभिन्न चर्चहरूमा यो भ्रम फैलिरहेको छ। मलाई एकजना बहिनीले विदेशबाट फोन गरेर भन्नुभयो, दाइ मलाई त एकजना पास्टरले प्रार्थना गरिदिन्छु, मलाई पैसा देऊ, अनि यति पैसा देऊ, म प्रार्थना गर्छु, अनि त्यसपछि तिमीसँग त्यो अन्य भाषा बोल्ने वरदान आउँछ भनेर मलाई यसो भनिरहेको छ भने मैले नदिनु भने रोकेँ, होइन? परमेश्वरले दिनुहुन्छ आवश्यक पऱ्यो भने। अब हामी नेपालमा सेवकाई गरिरहेको छौँ, सबै मानिसले नेपाली भाषा बुझ्छ, तर हामी भन्छौँ अन्य भाषा बोल्नुपर्छ। त्यो चाहिँ झ्याँझ्याँ गर्ने झ्याली होइन र
विदेशी हुनको निम्ति
तिनीहरू विदेशी भएका हुन्छन्। हामीलाई विदेशी चाहिएको छैन, हामीलाई स्वदेशी भए हुन्छ है।
हजुर।
र त्यसकारण सबै मानिसले अन्य भाषा बोल्नै पर्दैन, सबै मानिसको आफ्नो काम छ र परमेश्वरले हरेकलाई भिन्न भिन्न वरदानहरू दिन सक्नुहुन्छ। र अन्य भाषा नै सबैभन्दा ठुलो वरदान पनि होइन, अघि तपाईँले भनिसक्नुभयो। र त्यो वरदानहरूको लिस्टमा हेऱ्यौँ भने सबभन्दा अन्तिममा उहाँले राख्नुभएको छ। हाम्रो समयको कारणले हामी यसलाई यहीँ छोडेर हामी अर्को एउटा वरदानको विषयमा हामी छलफल गर्नेछौँ, प्रवेश गर्नेछौँ बिहिबारको पाठमा।
हुन्छ।
भविष्यवाणी बोल्ने वरदान।
भविष्यवाणी बोल्ने वरदान,
यो पनि उत्तिकै भ्रम छैन र?
धेरै भ्रम छ
आज संसारमा अन्य भाषा बोल्ने वरदान जत्तिकै
हो
भविष्यवाणी बोल्ने वरदानको विषयमा मानिसहरू भ्रम फैलाइरहेको छ।
अझ यो भविष्यवाणी बोल्ने वरदानको निम्ति उत्कट इच्छा राख भनेर उहाँ आजको याद गर्नुपर्ने पद पनि रहेको छ। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नको निम्ति। होइन, अगमबाणी त पावलले चाहिँ मुख्य फोकस गरेर भन्नुभयो कि यसको निम्ति तिमीले उत्कट इच्छा राख।
कस्तो अगमबानी हो त्यसो?
अब यो भविष्यवाणी
सबैजना भविष्यवक्ता हुने त्यसो भए?
अब अघि तपाईँले भनिसक्नुभयो जुन हामीले पढ्यौँ कि सबै अगमवक्ता हुन् त?
होइन।
सबै अचम्म काम गर्ने हुन् त?
प्रेरित होइन।
सबै प्रेरितहरू हुन् त? होइन। अब भनेपछि भविष्यवाणी बोल्ने वरदान र भविष्यमा पनि येशू ख्रीष्टको सेवकाईपछि, प्रेरितहरूको सेवापछि पनि अझै पनि परमेश्वरले आफ्नो मण्डलीमा भविष्यवक्ताहरू पठाउने अथवा भविष्यवक्ताहरू खडा गर्ने के परमेश्वरको योजना थियो त? यसले यो भन्न खोजेको हो कि भन्ने कुरामा आज हामी चर्चा गर्नेछौँ। अब भविष्यवाणीले जहिले पनि के गर्छ भने मण्डलीको के गर्छ, प्रगति र उन्नति गर्छ भनेर भनेको छ भने अन्य भाषा बोल्नेले चाहिँ उसले व्यक्तिगत आफ्नो उन्नतिको निम्ति परमेश्वरसँग बोल्छ भने भविष्यवाणी बोल्नेले चाहिँ जहिले पनि अरूको भनेको मण्डलीको हितको निम्ति चाहिँ यो प्रयोग गरिन्छ।
भविष्यवाणी भनेको भविष्यमा हुने कुराहरू पहिले नै भन्ने अगमवाणी।
कुरा ओहो,
आज विभिन्न चर्चहरूमा म अगमवक्ता हुँ भन्दै विभिन्न देशको भविष्यवाणी गरिरहेछ, कसको सरकार ढल्छ, को के हुन्छ।
हो,
अगमवाणी भन्ने बित्तिकै त्यो दानिएलको प्रकाशको पुस्तकलाई उल्था गर्ने भन्ने कुरा सामान्य मान्छेले बुझ्छ र भने कहाँ त्यस्तो बुझ्दैन।
सही हो, त्यो पनि बुझ्दैन हो,
भविष्यवाणी अगमवाणी भन्ने बित्तिकै अगमवक्ताले के गर्छ त? अगमवाणी गर्छ, भविष्यमा हुने कुराहरू, हुन आउने कुराहरू पहिले नै बताउँछ।
पहिला पहिला नै जाहेर गर्ने हो।
आज विभिन्न मण्डलीहरूमा छ नि त, म अगमवक्ता हुँ भनेर अमेरिकाको डोनाल्ड ट्रम्पले हार्छ, जित्छ, यो देश यस्तो हुन्छ, नष्ट हुन्छ, फलाना यस्तो हुन्छ, यी भविष्यवाणीहरू मानिसहरूले गरिरहेका छन्।
हो,
तर प्रेरित पावलले यहाँ चाहिँ के त्यो अगमवक्ता अगमवाणीको वरदानको बारेमा बताउँदै हुनुहुन्छ त? उहाँले भन्नुभयो कि सबैले अगमवाणी बोलेको म चाहन्छु। यहाँ अगमवाणी दुई प्रकारका हुन्छन् है। अगमवाणी चाहिँ अगमवक्ता अगमवाणीको वरदानद्वारा चाहिँ अगमवाणी चाहिँ होइन, एउटा चाहिँ त्यस्तै जस्तो यशायाह भविष्यवक्ता भयो होइन, अगमवक्ता भयो, यिर्मिया अगमवक्ता भयो, दानिएल अगमवक्ता भयो, र विभिन्न अगमवक्ताहरू छ नि होइन, आमोस भयो होइन, विभिन्न अगमवक्ता भयो होइन।
हजुर हजुर
उनीहरूले भविष्यमा हुने आउने कुराहरू उनीहरूले देखेर उनीहरूले चाहिँ भविष्यवाणी गरे, उनीहरू अगमवक्ता भए होइन।
हजुर, हो,
भने दोस्रो कुरा चाहिँ त्यस्तै अगमवक्ता वा अगमवाणी हो भने दोस्रो कुरा चाहिँ पावलले यहाँ भन्दै हुनुहुन्छ त्यो चाहिँ परमेश्वरको वचनको व्याख्या, परमेश्वरकोले पहिले नै भविष्यवाणी गर्नुभएको कुराहरूको रहस्यहरू खोल्नुलाई पनि यहाँ चाहिँ अगमवाणीको वरदानको रूपमा चाहिँ प्रेरित पावलले भन्दै हुनुहुन्छ। त्यो चाहिँ मुख्य रहेको छ, किनभने बाइबलमा भएको रहस्यहरू अरू मानिसहरूलाई खोल्नु, अरू मानिसहरूलाई व्याख्या गर्नु चाहिँ के हो त? अझ उत्तम कुरा हो नि त।
हो,
हो, त्यो कुराको बारेमा पनि हामीले यहाँ बुझ्नुपर्छ। एउटा चाहिँ भविष्यमा हुन आउने कुराहरू नयाँ भविष्यवाणीहरू भविष्यवाणी गर्ने, अगमवाणी गर्ने हो भने अर्को चाहिँ के हो त? परमेश्वरले दिनुभएको उहाँको वचन बाइबलको व्याख्या गर्ने होइन।
हो।
त्यो दुई प्रकारको कुराहरूलाई चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ।
अब हामीलाई प्रेरितको पुस्तक प्रेरित 2 को हामीले 16 देखि 16-18 पढ्यौँ भने पनि यहाँनिर आखिरी दिनहरूको कुरा गरिएको छ। आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूको युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। भनेको यो भविष्यवाणी यो प्रेरितको पुस्तकमा जुन प्रेरित पत्रुसले भन्नुभयो कि आखिरी दिनसँग जोड्नुभयो, अन्तिम दिनसँग जोड्नुभयो। त्यतिखेर त आखिरी दिन त सुरु भएको थिएन, किनभने त्यतिखेर त भर्खरै येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो र सुसमाचारको सुरुवातमै उहाँले आखिरी दिनसँग जोड्नुभयो।
हो,
भनेपछि अगमवक्ता आखिरी दिनसँग सम्बन्धित छ। अगमवक्ता भविष्यमा अगमवक्ता आउनुहुन्छ भन्ने कुरा उहाँले यहाँनिर भविष्यवाणी गरिराख्नु भएको छ।
अन्तिम दिनसम्म पनि चर्चमा भविष्यवक्ता हुन्छ, भविष्यवाणी गर्ने वरदान रहन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। त्यही भन्न खोज्नुभयो तपाईँले होइन?
हो। अनि 18 मा हो, म आफ्नो दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्।
हामीले इजरायलमा पनि देख्न सक्छौँ। इजरायलमा के थियो त? व्यवस्था थियो। इजरायलमा के थियो त?
अगमवक्ता थियो।
अगमवक्ता थियो है, व्यवस्था थियो, अगमवक्ता थियो।
हो हो।
र मण्डलीमा जहिले पनि यो दुईटा कुरा हुन्छ र अन्तिमसम्म यो वरदान रहन्छ भनेर हामीलाई एफिसी 4 मलाई लाग्छ कति अध्याय, 4 अध्यायमा पनि
4:11।
4 अध्यायमा हामीले ती कुराहरू देख्न सक्छौँ। अन्तिम दिनहरूसम्म पनि परमेश्वरका वरदानहरू, त्यसमा अगमवाणीको वरदान समेत पनि रहनेछ। तर अहिले चाहिँ विभिन्न मानिसहरूले आफैलाई अगमवक्ता भनेर दाबी गरिरहेको छ।
त्यसकारण यदि साँचो अगमवक्ता त्यहाँ हुनुहुन्छ भने पनि त्यो अगमवक्तालाई चाहिँ झुटो वा भ्रममा पारिरहेको अथवा ओझेलमा पारिरहेको छ। किनकि यति धेरै मानिसहरू जो पनि अगमवक्ता बने, मानिसहरूको घरको कुराहरूको अगमबानी गर्ने, हुने नहुने अगमबानी गर्ने, कति अगमबानीहरू पुरा नहुने भयो। त अघि तपाईँले पढ्नुभएको पद अनुसार अन्तिम दिनसम्म पनि यी वरदानहरू रहनेछन् भनेर हामी बुझ्न सक्छौँ।
मण्डलीमा रहन्छ। हो
र अन्तिम दिनमा विशेष गरी अझ अगमबानीको वरदान रहनेछ भन्ने कुरा पनि हामी त्यहाँबाट बुझ्न सक्छौँ, होइन?
हो
तर अगमबानी को वरदान रहन्छ भने चर्चमा त्यो अगमवक्ता चाहिँ को हो त? त्यो अगमवक्तालाई कसरी चिन्ने त, होइन? त्यो अगमवक्तालाई चिन्ने केही मापदण्डहरू होला नि त।
हो।
तब मात्रै हामीले यो चाहिँ साँचो अगमवक्ता हो, यो चाहिँ झुटो अगमवक्ता हो भनेर हामीले पहिचान गर्न सक्छौँ।
अब व्यवस्था 18:22 हामीले पढ्यौँ भने हैन, अब यहाँनिर चारवटा मुख्य बुँदाहरू दिनुभएको छ, तर साँचो अगमवक्ता चिन्ने धेरै तरिकाहरू छ, तर यहाँ मुख्यतः यहाँ लेखेको म पढ्न गइरहेको छु।
ओके, हुन्छ हुन्छ,
कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, सो त्यही अगमवक्ताको मनगढन्ते कुरा हो, तिमीहरू त्यसदेखि डराउनु। भनेपछि आज मण्डलीमा जसले म अगमवक्ता हुँ अनि जसले विभिन्न भविष्यवाणीहरू गरिरहेको छ तर त्यो पुरा भइरहेको छैन भने अब त्यो व्यक्तिको त्यो मनगढन्ते कुरा रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, होइन।
बुझ्नु पर्यो।
यहाँ सरासर स्टेट के अरे मोसाले लेखिराख्नु भएको छ, डाइरेक्ट लेखिराख्नु भएको छ। भनेपछि यो एउटा तरिका रहेछ। अब यो
यदि उनले बोलेको कुरा पुरा भयो भने चाहिँ हो त फेरि त्यतिले मात्रै?
त्यो त्यस
कसैले बोलेको कुरा पनि पुरा हुन्छ, जस्तो एउटा ज्योतिषीले बोलेको कुरा पनि पुरा हुन्छ।
अब कुनै पुरा हुने, कुनै पनि कुनै पुरा नहुने, तर परमप्रभुले दिनुभएको अगमबाणी जहिले पनि कम्प्लिट पुरा हुन्छ।
एक नम्बर त्यो अघि तपाईँले भने जस्तै होइन, उसले बोलेको कुरा चाहिँ पुरा हुनु पर्यो होइन भन्ने कुरा।
हो
सबभन्दा पहिला त उनले गरेको भविष्यवाणी पुरा हुनु पर्यो, एक नम्बर अगमवक्ता चिन्ने होइन, त्यतिले मात्र कम्प्लिट भएन।
हो हो।
दुई नम्बर कुरा, उनले बोलेको कुरा पुरा पनि भयो अरे, तर उनले चाहिँ पहिलाका अगमवक्ताहरूलाई रद्द गरिदियो। अब भयो त अब अर्कैलाई मानौ भन्यो, अर्कै येशूलाई मानौ भन्यो, भनिरहेछ त, अर्कै येशूलाई मातालाई मानौ भनिरहेछ, आङसङलाई मानौ भनिरहेछ।
भएन। हो।
दुई नम्बर कुरामा चाहिँ यहाँ के भएको छ भने अर्को पहिलाका अगमवक्ताहरूको विरुद्धमा बोल्नु भएन, सबैको सहमत हुनु पर्यो। किनभने त्यो सन्देश कहाँबाट आएको हुन्छ? एउटै स्रोतबाट, ख्रिस्टबाट आएको हुन्छ भने सबैको सन्देशमा चाहिँ सहमत वा तालमेल, हार्मोनी हुनु पर्यो होइन।
हो हो।
दोस्रो कुरा हामीले त्यो देख्न सक्छौँ भने तेस्रो कुरा चाहिँ के छ त? तेस्रो कुरा चाहिँ त्यो भविष्यवाणी बोल्ने व्यक्तिको दैनिक जीवनले त्यो व्यक्ति येशू ख्रिस्टमा समर्पित भएको छ कि छैन भन्ने कुरा हामी देख्न सक्छौँ। अर्थात् उनको चरित्र, त्यो मानिसले चाहिँ भविष्यवाणी त गर्छ, तर उनी चाहिँ ख्रिस्टप्रति समर्पित छ कि छैन होइन, उनले अरू मानिसहरूलाई पनि ख्रिस्टतिर डोर्याइरहेको छ कि छैन होइन भनेर हामीले देख्न सक्छौँ। त्यसैलाई येशू ख्रिस्टले पनि भन्नुभएको छ, तिमीहरूले तिनीहरूलाई तिनीहरूको फलबाट चिन्नेछ।
फलबाट चिन्दछौ।
त उनीहरूको जीवन, उनीहरूको जीवनशैली, आचरण र मण्डलीलाई कस्तो सन्देश दियो? ख्रिस्टदेखि टाढा लैजाने, पहिलाका अगमवक्ताहरूको विरुद्धमा बोल्ने, बाइबलको विरुद्धमा बोल्ने होइन, यी कुराहरू चाहिँ अगमवक्ता चिन्ने एउटा मापदण्डको रूपमा हामीलाई दिएको छ। धेरै कुराहरू छन् अघि तपाईँले भने जस्तै।
यहाँ यशैया 8:20 व्यवस्था र साँचीकहाँ जाओ, यदि तिनीहरूले यस वचनअनुसार बोल्दैनन् भने यो तिनीहरूमा प्रकाश नभएकोले हो।
आमेन। भनेपछि कसैले भविष्यवाणी बोल्यो भने बाइबल अनुसार, बाइबलसँग मिल्नु चाहिँ पर्यो।
र उनीहरूले परमेश्वरको व्यवस्थालाई पनि सँगसँगै लिएर हिँड्नु पर्यो।
हो।
परमेश्वरको व्यवस्था भन्दा बाँझिएर अर्कै किसिमको भविष्यवाणी अगमवाणी गर्छ भने त्यो परमेश्वरबाट होइन। जसले परमेश्वरको व्यवस्थालाई व्यवस्था गर्छ भने त्यो व्यवस्थालाई कुनै पनि वास्ता गर्दैन, तर उसले मसँग अगमवाणी बोल्ने शक्ति छ भनेर, त्यो ज्ञान छ भनेर उसले बोल्यो भने त्यो चाहिँ परमेश्वरबाट होइन रहेछ भन्ने कुरा पनि हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। अब भनेपछि अब हामी थोरै प्रकाशको पुस्तकमा हामी जानेछौँ। प्रकाश 12:17। अब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरको आज्ञाहरू पालन गर्छन् र येशूको गवाही दिन्छन्। अब यो येशूको गवाही भनेको चाहिँ के हो त?
हेरौँ त्यो पनि के रहेछ।
हुन्छ, प्रकाश 19:10, प्रकाश 19:10 यसरी लेखेको छ, अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन, म येशूको गवाही कायम राख्ने तिम्रो भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ।
प्रकाश 19:10।
परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाही अगमबाणीको आत्मा हो।
आमेन।
आमेन।
भनेपछि अन्तिम दिनमा शैतानले, त्यो अजिङ्गरले स्त्रीको सन्तान जसले चाहिँ के गर्छ, दुईटा कुरा राख्छ। के के गर्छ?
जसले येशूको गवाही दिन्छ र उहाँको आज्ञा पालन गर्छ।
हो, परमेश्वरको आज्ञा पालन गर्ने र येशूको गवाही कायम राख्ने, यो दुईटा चरित्र बोकेको मण्डलीलाई चाहिँ शैतानले आक्रमण गर्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ।
हो।
भनेपछि अन्तिम दिनमा एउटा यस्तो मण्डली हुन्छ जसमा चाहिँ अगमबानी बोल्ने वरदान पनि हुन्छ, अथवा त्यो भनेको के हो त? अगमवक्ता हुन्छ। अगमबानी कसले बोल्छ?
अगमवक्ताले।
अगमवक्ताले। भनेपछि अगमवक्ता, साँचो अगमवक्ता, बाइबल अनुसार साँचो अगमवक्ता जुन मण्डलीमा हुन्छ र त्यो मण्डलीले के गर्छ त? परमेश्वरको आज्ञा पालन गर्छ। हो, यो दुईटा चरित्र बोकेको मण्डलीलाई चाहिँ शैतानले आक्रमण गर्छ। अब त्यो मण्डली हामीले बुझ्नु पर्यो, चिन्नु पर्यो, हो, त्यो अन्तिम मण्डली कुन हो, होइन?
भनेपछि हो।
हो, र त्यो साँचो अगमवक्तालाई पनि हामीले चिन्नु पर्यो, किनभने झुटो अगमवक्ताहरूको भिड यति धेरै छ, त्यसमा हामीले चिन्नु पर्यो। र हामी झुटो अगमवक्तादेखि होसियार त हुनुपर्छ, येशूले भन्नुभयो। साँचो अगमवक्तालाई पनि हामीले बेवास्ता गर्नु हुँदैन।
गर्नु हुँदैन।
आज अफसोस दुःखको कुरा छ कि साँचो अगमवक्तालाई पनि धेरै मानिसहरूले चिन्न सकेका छैनन्, होइन? हाम्रै मण्डलीमा पनि धेरैले दिदी एलेन जी व्हाइटलाई चाहिँ अगमवक्ताको रूपमा चिन्न र विश्वास गर्न सकिराखेका छैनन्। हुन्छ, यो विषय अझै लामो ठुलो हुन्छ, होइन? त्यसकारण हामी यति नै सीमित राख्छौँ कि अन्तिम दिनमा चाहिँ निश्चय नै अगमबानी बोल्ने वरदान पनि मण्डलीमा हुनेछ भन्ने कुरा हामीले विश्वास गर्न सक्छौँ र झुटो अगमवक्ताहरूदेखि हामी होसियार हुनुपर्छ भन्ने कुरा पनि हामीले सिक्यौँ। र साथै आज विशेष गरी अन्य भाषा बोल्ने वरदानको भ्रमहरूलाई हामीले चिर्यौँ, होइन? र झुटो अगमबानीहरू बोल्ने मानिसहरूलाई चाहिँ हामीले कसरी चिन्ने त भन्ने कुराहरू पनि हामीले छलफल गऱ्यौँ।
हो।
र आजको पुरै हाम्रो अध्यायभरिमा हाम्रो छलफलमा चाहिँ हामीले चाहिँ आत्मिक वरदानहरूको विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ। परमेश्वरले आत्मिक वरदानहरू विश्वासीलाई, मण्डलीलाई किन दिनुहुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि त्यसपछि ती वरदानहरू चाहिँ कुन चाहिँ ठुलो हो, कुन चाहिँ सानो हो भन्ने कुरा हेऱ्यौँ, होइन? जसरी परमेश्वरले हाम्रो शरीरमा विभिन्न अङ्गहरू राख्नुभएको छ र ती सबै अङ्गहरू मिलेर, शरीरका अङ्ग मिलेर शरीर बन्छ, त्यसरी नै मण्डलीमा हामी सबै ख्रीष्टका अङ्गहरू हौँ। हामी सबै मिलेर ख्रीष्टको सिङ्गो शरीर बन्छ, त्यो चाहिँ चर्च हो। र जसरी एउटा अङ्गको अर्कै काम हुन्छ र अर्को अङ्गको अर्कै काम हुन्छ र एउटा अङ्गले मलाई यो खाँचो छैन अथवा हातले मलाई खुट्टाको खाँचो छैन भन्न सक्दैन, त्यसरी नै मण्डलीमा पनि साना ठुला, जान्ने नजान्ने हरेक विश्वासीको उत्तिकै काम र जिम्मेवारी छ र हरेक मिलेर चाहिँ ख्रीष्टको सिङ्गो स्वरूप बन्दछ। र हामी विभिन्न भाषा, विभिन्न खुबी, दक्षता बोकेका मानिसहरू, विविधतामा एकता, सबै मिलेर चाहिँ ख्रीष्टको सिङ्गो शरीर मण्डली, त्यो साँचो मण्डली, त्यो परिपूर्ण मण्डली बन्नेछ। यी कुराहरू आजको हाम्रो अध्यायमा हामीले छलफल गऱ्यौँ र यसलाई मैले फेरि दोहोऱ्याएर तपाईँहरूको माझमा राखेँ र आशा गर्दछु तपाईँहरूले बुझ्नुभएको छ। र यदि अझै तपाईँहरूलाई कुनै दुविधाहरू छन् भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। अर्को हप्ता फेरि हामी अर्को अध्याय 7 लिएर हामी उपस्थित हुनेछौँ र आजको भिडियोबाट, आजको अध्यायबाट हामी बिदा हुन चाहन्छौँ। हामी सबैलाई तपाईँहरूले बिदा दिनुहोला।